सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
अपराधीलाई दण्ड। नेपालमा अपराधीहरूलाई मृत्युदण्ड दिने कानुन छैन, तर धेरै देशहरूमा यस्तो कानुन छ जहाँ योजनाबद्ध रूपमा हत्या गर्ने हत्याराहरूलाई मृत्युदण्ड दिइन्छ। आजको वचनको धेरै कुराहरू विभिन्न देशमा कानुनको रूपमा रहेको पाइन्छ, तर कुनै पनि देशले अपराध नमानेको काम पनि परमेश्वरको दृष्टिमा अपराध ठहरिन्छ। जस्तो कि आफूलाई जन्म दिने आमा वा बुवालाई हिर्काउने वा सराप्ने मानिस परमेश्वरको दृष्टिमा अपराधी ठहरिन्छ र त्यसको निम्ति मृत्युदण्ड नै उचित दण्ड भनी तोकिएको छ। आफ्ना बुवा आमालाई कति सम्मान गर्नुपर्ने र उनीहरूदेखि कति डराउनु पर्ने रहेछ भन्ने कुरा यसबाट देखिन्छ। आँखाको सट्टा आँखा, दाँतको सट्टा दाँत भन्ने नियमले जसले जस्तो गरेको छ त्यसलाई पनि त्यस्तै गरी बदला लिनु भन्ने बुझिएको छ। तर कसैले पनि अपराध गरेको भए वा कसैको हानि गरेको भए हामी वा क्षति गरेको भन्दा बढी दण्ड नदिनु भन्ने आशय पनि त हुन सक्छ। तर मानिसहरूले यसलाई बदलाको नियम मानेर बदलामा लिने मौकाको रूपमा प्रयोग गर्न थाले। यसैले यस नियमको व्याख्या गर्दै प्रभु येशूले भन्नुभयो, दुष्टको मुकाबिला नगर, जसले तिम्रा दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थपिदेऊ। मत्ती 5:39 भन्दछ। पावल भन्दछन्, सबै कुरा न्यायसङ्गत छन् तर सबै कुराले सुधार गर्दैनन्। पहिलो कोरिन्थी 10:23 भन्दछ। आफ्नो र मण्डलीको सुधार गर्ने कुराहरूलाई नै हामी पछ्याउँ, बदला लिने मौकाको खोजी हामी नगरौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।